नमस्कार सबैजनालाई, म अभिषेक लामिछाने, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। र आज फेरि अर्को इम्पोर्टेन्ट भिडियो ल्याएर हजुरहरूमा हामी प्रस्तुत भएका छौँ। र आजको भिडियोमा हामीले स्टकको एनालिसिस गर्नेछौँ। केही स्टकहरू मैले पिक गरेको छु र यो स्टकहरू चाहिँ चारवटा सेक्टरको रहेको छ। चारवटा सेक्टरको स्टकहरू मैले पिक गरेर त्यसको एनालिसिस गर्ने जमर्को गरेको छु। त्यो चारवटा स्टकमा ब्याङ्किङ सेक्टरबाट, डेभलपमेन्ट ब्याङ्कबाट, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सबाट रहेका छन्। ब्याङ्किङ सेक्टरबाट मेगा ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कबाट साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, लाइफ इन्सुरेन्सबाट नेसनल लाइफ इन्सुरेन्स र नन लाइफबाट एनआइसिएल अथवा नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। यसरी मैले आज चारवटा स्टकहरूको एनालिसिस, टेक्निकल एनालिसिस गरेर हजुरहरूलाई प्रस्तुत गर्नेछु। त्योभन्दा सुरुमा नेप्सेको बारेमा अलिकति कुरा गरौँ। नेप्से अल टाइम हाई र आजको डेको हाईमा पनि क्लोजिङ भएको हुनाले नेप्से पोजिटिभ छ, एकदमै पोजिटिभ नै छ। पहिला नेप्सेको कुरा गरौँ अलिकति हामीले चार्टमा हेरेर। नेप्से पोजिटिभ नै देखिन्छ र योभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई नेप्सेको एनालिसिस गरेको छु। यदि नेप्सेको एनालिसिस हेर्न चाहनुहुन्छ, इन्डेक्स एनालिसिस हेर्न चाहनुहुन्छ भने त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ पहिला। त्यो भिडियोमा चाहिँ हामीले के कुराको जानकारी दिएका थियौँ भने पोजिटिभ छ। पहिलो टार्गेट भनेको नेप्सेको 3000 हो र दोस्रो टार्गेट भनेको 3170देखि 3100 3200सम्मको लेभल हुनसक्छ भन्ने कुरा हामीले गरेका थियौँ। र नेप्से आजको डे हाईमै क्लोजिङ भएको छ, अल टाइम हाई हो नेप्सेको। यो सम्पूर्णको लागि राम्रो कुरा हो, भोल्युम पनि राम्रो छ। त्यो भएको कारणले गर्दा नेप्से स्टिल पोजिटिभ नै देखिन्छ है। नेप्सेको कुरा गयो। अब हामी स्टक एनालिसिसतर्फ अगाडि बढौँ। स्टक एनालिसिसमा चाहिँ सुरुमा मैले ब्याङ्किङ सेक्टरबाट मेगा ब्याङ्क लिएको छु र मेगा ब्याङ्क हेर्नुहुन्छ भने मेगा ब्याङ्क विगत केही समयदेखि, केही दिनदेखि चाहिँ एउटा राम्रो गेन गर्न सकेको छ। जस्तै लङ टर्म ट्रेन्ड हेर्नुहुन्छ भने लङ टर्म ट्रेन्ड अप ट्रेन्डमै छ र बिचमा केही समय चाहिँ यस्तो तरिकाले कन्सोलिडेट गर्यो, यस्तो तरिकाले कन्सोलिडेट गर्यो। ठ्याक्कै कप एन्ड ह्यान्डल स्ट्रक्चर त भन्न मिल्दैन, तर दुईवटा बेस यहाँ भएको हुनाले चाहिँ मैले यसलाई आर्कले रिप्रेजेन्ट गरेको। र त्यस पछाडि यो ब्रेकआउट भइसके पछाडि चाहिँ यो कन्सोलिडेसन पछाडि यो ब्रेकआउट चाहिँ एउटा जेन्युन ब्रेकआउट हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। जेन्युन ब्रेकआउट भइसके पछाडि अब मेगा ब्याङ्क अहिले रिसेन्ट डेजमा कस्तो देखिन्छ त भन्दाखेरि रिसेन्ट डेजमा चाहिँ तपाईँको हिजो चाहिँ 7 जुनको दिन चाहिँ अलिकति माथि गएर 385सम्म पुगेर चाहिँ सानो करेक्सन आएको छ र आज फेरि तपाईँको आजको क्यान्डल हेर्नुहुन्छ भने आज फेरि चाहिँ तपाईँको अलिकति वृद्धि आएको छ। त्यो भएको कारणले गर्दाखेरि यो ब्रेकआउट पछाडिको एउटा सानो रिटेस्ट मात्र हो कि भन्ने पनि बुझ्न सकिन्छ। र यदि यसको पहिलो रेसिस्टेन्स चाहिँ 385मा देखिन्छ मेगा ब्याङ्कको, यदि 385ले ब्रेक गर्छ भने योभन्दा माथिको पहिलो टार्गेट भनेको यसको 407 हुन्छ, 407 हुन्छ र त्यस पछाडिको टार्गेट भनेको चाहिँ 432 हुन्छ है। 407 र 432 चाहिँ हामीले दुईवटा टार्गेट, टार्गेट 1 र टार्गेट 2 बनाएर यसमा ट्रेड गर्न सक्ने अवस्था रहेको देखिन्छ। र अहिले रिसेन्ट डेजमा हेर्नुहुन्छ भने भोल्युमले पनि राम्रो सपोर्ट गरेको अवस्था छ। र यसको सपोर्टको कुरा गर्दाखेरि सपोर्ट चाहिँ यसको फर्स्ट सपोर्ट अथवा इमिडिएट सपोर्ट चाहिँ 348मा रहेको छ र त्यस पछाडिको सपोर्ट चाहिँ 325मा रहेको हामीले देख्न सक्छौँ। 348 पहिलो सपोर्ट र दोस्रो सपोर्ट 325मा रहेको देखिन्छ। र मेगा ब्याङ्कमा चाहिँ एन्ट्री गर्न सक्ने अवस्था छ र टार्गेट चाहिँ हामीले 407 र 432 टार्गेट 1 र टार्गेट 2 सेट गरेर एन्ट्री गर्न सक्ने अवस्था देखिन्छ है मेगा ब्याङ्कमा। अब यस पछाडि हामी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छौँ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क केही समयदेखिबाट एउटा राम्रो र्याली लिएर अगाडि बढेको छ र आज पनि स्टिल के भएको छ भने डे हाईमै क्लोज भएको छ। आज पनि डे हाईमै गएर क्लोज भएको हुनाले र सर्किट लागेको छ आज पनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क। अब यसको चाहिँ तपाईँको रेसिस्टेन्सहरू कता कता छ त भन्दाखेरि रेसिस्टेन्सहरू चाहिँ तपाईँको पहिलो रेसिस्टेन्स 480मा देखिन्छ, सरी पहिलो रेसिस्टेन्स अथवा टार्गेट भनौँ, दोस्रो 500मा र त्यस पछाडि 520देखि 22को रेन्जमा देखिन्छ। अब अहिले नयाँ इन्ट्रीको लागि भोलिको दिनमा हामीले किन्दाखेरि नयाँ इन्ट्रीको लागि त अलिकति एक्सपेन्सिभ भइसक्छ, रेसिस्टेन्स अथवा टार्गेट नजिक पुगिसक्छ। त्यो भएको कारणले गर्दाखेरि नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति रिस्क बढी छ, रिवार्ड एकदमै कम हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँहरूसँग पहिले कतै किन्नु भएको छ भने चाहिँ लगभग यो 480, 500 र 520को रेन्जतिर, यो रेन्जतिर चाहिँ तपाईँहरूले यसको प्रफिट बुक गर्न सक्नुहुन्छ भन्ने सिनारियो चाहिँ हामीले देख्न सक्छौँ। यो सिनारियो देखिन्छ। अब त्यस पछाडि यो रिट्रेस गर्दाखेरि यसले चाहिँ तपाईँको रिट्रेस गरिसके पछाडि अथवा कन्सोलिडेसन गरिसके पछाडि कुन लेभलमा आएर फर्किन सक्छ भन्दाखेरि यसको पहिलो सपोर्ट चाहिँ 396 को देखिन्छ अथवा 400 को लेभल हामीले भन्न सक्छौँ। त्यस पछाडिको सेकेन्ड सपोर्ट चाहिँ 357 को लेभल देखिन्छ र तेस्रो सपोर्ट चाहिँ तपाईँको 325 को लेभल देखिन्छ। यसरी 396, 357 र 325मा सपोर्ट 1, सपोर्ट 2 र सपोर्ट 3 देखिन्छ। र एसएडिबिएलमा ट्रेडिङको पर्सपेक्टिभबाट हेर्दा नयाँ इन्ट्रीको लागि अलिकति रिस्क बढी छ, रिटर्न कम छ। त्यो भएको कारणले गर्दा नयाँ इन्ट्री अलिकति फेभर गर्दैन। भएको छ भने अब लगभग 450 छ, 30 देखि 50 पोइन्ट माथि चाहिँ प्रफिट बुक गर्दा चाहिँ एउटा राम्रो प्रफिट बुक हुने सिनारियो देखिन्छ है। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको त्यही नै भयो। अब हामी कुरा गरौँ लाइफ इन्सुरेन्सतर्फ। लाइफ इन्सुरेन्सतर्फको हामीले स्टक लिएका छौँ National Life Insurance Company Limited. National Life Insurance कम्पनीको चार्ट हेर्नुहुन्छ भने विगत केही समयदेखिबाट लङ टर्म अप ट्रेन्डमै छ र त्यस पछाडि चाहिँ तपाईँको यहाँनिर चाहिँ एउटा एसेन्डिङ ट्रायङ्गल बनाएर त्यस पछाडि ब्रेकआउट गरेको छ। यो रिजनमा एउटा एसेन्डिङ ट्रायङ्गल बनाएर ब्रेकआउट गरेको छ। त्यस पछाडि गएर एउटा केही समय चाहिँ राम्रो कन्सोलिडेट गर्यो। राम्रो कन्सोलिडेट गरिसके पछाडि यो जुन यसको डाउन ट्रेन्ड थियो, डाउन ट्रेन्ड लाइन पनि यसले ब्रेक गर्यो। डाउन ट्रेन्ड लाइन ब्रेक गरिसके पछाडि यो रिजनमा चाहिँ धेरै टाइम स्पेन्ड गरिरहेको छ। हेर्नुहोस् है, यो रिजनमा धेरै टाइम स्पेन्ड गरिरहेको छ। यो रिजनमा धेरै टाइम स्पेन्ड गरिरहेको छ। आज फेरि के भयो त अलिकति राम्रो बढाइ देखिन्छ। आज चाहिँ यसको अलिकति राम्रो बढाइ देखिन्छ र आज चाहिँ तपाईँको विगत केही दिन 4-5 दिनको कम्पेरिजनमा भोल्युम पनि राम्रो छ है। योभन्दा अगाडिका प्रिभियस डेजहरू त माथि नै छन्, तर विगत 4-5 दिनको कम्पेरिजनमा भोलि पनि भोल्युम अलिकति बढेको छ। त्यो भएको हुनाले भोलिको दिनमा पनि, भोलिको दिन भनेको यसको ब्रेकआउट डे हुनसक्छ होइन, ब्रेकआउट डे हुनसक्छ र भोल्युमले पनि सपोर्ट गर्यो भने भोलि चाहिँ तपाईँहरूले यसमा नयाँ इन्ट्री गर्न सक्नुहुन्छ। किनभने ब्रेकआउट प्लस भोल्युमले सपोर्ट गर्यो भने त्यो ब्रेकआउटमा चाहिँ ब्रेकआउट कन्फर्मेसन हुने बेलामा अथवा लगभग ब्याङ्क के अरे चाहिँ यो ट्रेडिङ आवरको चाहिँ अन्तिम अन्तिम समयमा यदि ब्रेकआउट कन्फर्मेसन भयो, 330 भन्दा माथि क्लोजिङ दिन सक्सेसफुल भयो भने चाहिँ तपाईँहरूले ट्रेडिङको लागि, सर्ट टर्म ट्रेडिङको लागि एउटा पोजिसन बनाउन सक्नुहुन्छ। र यसको पहिलो टार्गेट भनेको चाहिँ 1408 रहेको छ, पहिलो रेसिस्टेन्स भनौँ। त्यस पछाडिको टार्गेट हामीले चाहिँ यदि 1408लाई पनि यसले ब्रेक गर्छ भने त्यस पछाडि चाहिँ हामीले 1640सम्मको टार्गेट बनाउन सकिने सिनारियो देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि यो 330को लेभललाई यसले राम्रो ब्रेकआउट दिन्छ भने राम्रो रिटर्न यसमा हामीले देख्न सक्ने अवस्था क्लियरली चार्टले हामीलाई देखाइरहेको छ। नेसनल लाइफ इन्सुरेन्सको बारेमा यही नै भयो। अब हामी कुरा गरौँ अब नन लाइफ इन्सुरेन्सतर्फ। नन लाइफ इन्सुरेन्सतर्फ चाहिँ मैले नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड लिएको छु। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड चाहिँ तपाईँको केही समयदेखि एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न जस्तो भनौँ त्यस्तो किसिमको प्याटर्न बनाइरहेको थियो। जस्तै पहिलाको चाहिँ यहाँनिर अप ट्रेन्ड छ, यो चाहिँ अप ट्रेन्ड छ। त्यस पछाडि चाहिँ यसरी चाहिँ तपाईँको हाई माथि माथि बनाउँदै यसरी चाहिँ तपाईँको एसेन्डिङ ट्रायङ्गल बनाउँदै थियो, हाई एउटै लेभलमा थियो। तर आजको दिन चाहिँ यसले के गर्यो भने आजको दिन चाहिँ यो यसको जुन रेसिस्टेन्स थियो यो रेसिस्टेन्सलाई ब्रेक गर्यो र यो रेसिस्टेन्सलाई ब्रेक गर्दा भोल्युम पनि एकदमै राइज, सिग्निफिकेन्ट राइज देख्न सकिन्छ भोल्युममा। त्यो भएको कारणले गर्दा यो ब्रेकआउट जेन्युन देखिन्छ र यदि तपाईँहरूसँग छ भने होल्ड गर्ने देखिन्छ, होल्ड गर्न सकिने। पहिलो टार्गेट 983देखि 1000सम्मको लेभल हुनसक्छ र यदि त्यो लेभललाई पनि क्रस गर्छ भने 1140को लेभल चाहिँ हामीले यसमा देख्न सकिने अथवा दोस्रो टार्गेट चाहिँ हामीले त्यति सेट गर्न सकिन्छ है, त्यो सिनारियो देखिन्छ। अब नयाँ एन्ट्रीको लागि यदि भोलिको दिनमा अलिकति रिटेस्ट गर्यो भने त्यति बेला हामीले किन्दा त झन् बेटर हुने भयो। यो रिजनमा अलिकति रिटेस्ट गर्यो सपोर्टसम्म, पहिलाको रेसिस्टेन्स अहिले जुन अहिले सपोर्ट बनेको छ त्यो लेभलसम्म रिटेस्ट गर्न खोज्यो भने त किन्नको लागि राम्रो अपर्च्युनिटी भयो। तर पनि योभन्दा खासै चाहिँ तपाईँको सुरुमा हामीले अलिकति राम्रो प्राइसमा किन्न सक्यौँ भने चाहिँ सर्ट टर्म ट्रेडिङको लागि पोजिसन बनाउन सकिन्छ है। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो सिनारियो यहाँनिर देखिन्छ। तर पहिला तपाईँहरूसँग छ भने यसलाई होल्ड गरेर राख्दा हुन्छ। अब तलपट्टिको रिजनमा अब यसको रिटेस्ट गर्दाखेरि सपोर्टहरू कता कता छन् त भन्दाखेरि पहिलो सपोर्ट चाहिँ जुन पहिलाको रेसिस्टेन्स थियो, मेजर रेसिस्टेन्स, तिन पटक टेस्ट गरेको रेसिस्टेन्स, यो रेसिस्टेन्स चाहिँ पछिको सपोर्ट हो, अहिलेको सपोर्ट बनेको छ जुन चाहिँ 885को लेभलमा छ। आज एनआइसिएलको क्लोजिङ 915 रहेको छ। 885मा पहिलो सपोर्ट रहेको छ यसको। त्यस पछाडि दोस्रो सपोर्ट चाहिँ 813मा रहेको छ र तेस्रो सपोर्ट चाहिँ 760मा रहेको देखिन्छ। यसै गरी एनआइसिएलमा चाहिँ यदि हामीले राम्रो प्राइस पायौँ भने चाहिँ एन्ट्री गर्न सकिन्छ, राम्रो प्राइस पाएनौँ भने चाहिँ तपाईँको अलिकति इन्क्रिज भइहाल्यो भने केही समय वेट गरेर कन्सोलिडेसन भए पछाडि एन्ट्री गर्न सकिन्छ है एनआइसिएलमा। अब नेसनल लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको ब्रेकआउट, भोलिको ब्रेकआउट कन्फर्मेसन भयो भने एन्ट्री गर्न सकिने अवस्था देखिन्छ। त्यो भनेको तपाईँको लगभग अन्तिम अन्तिम आवरमा, ट्रेडिङको अन्तिम अन्तिम आवरमा चाहिँ हामीलाई कस्तो किसिमको क्यान्डल बन्दैछ भन्ने कुरा यकिन हुन्छ नि त।
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो सिनारियो देखिन्छ। अब एसआइडिबिएल चाहिँ अब नयाँ इन्ट्रीको लागि अलिकति सिनारियो राम्रो देखिँदैन। त्यस पछाडि अब टार्गेट नजिकै नजिकै पुगेको हुनाले चाहिँ आउने दिनमा चाहिँ तपाईँहरूले प्रफिट बुक गर्दा चाहिँ, यदि तपाईँहरूसँग पहिले छ भने त्यसलाई प्रफिट बुक गर्दा चाहिँ राम्रो हुन सक्ने सिनारियो देखिन्छ। र यसै गरी मेगा ब्याङ्कमा चाहिँ नयाँ एन्ट्री गर्नको लागि ठाउँ देखिन्छ र त्यस पछाडि चाहिँ तपाईँको टार्गेट चाहिँ 407 र 432 राख्न सकिन्छ। त्यसै गरी हामीले चारवटा स्टकको, विभिन्न सेक्टरको स्टकको एनालिसिस गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, प्रतिक्रिया दिनुहोला र अब कुन कुन स्टक एनालिसिस हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ, मलाई बिदा दिनुहोस्, नमस्कार।